शक्तिशाली सत्यता चाहिँ के हो भने सेवकाईभित्र कष्ट संलग्न हुँदछ। धेरै मान्छेले परमेश्वरको सेवा नगरेको एउटा कारण चाहिँ हो, उनीहरू दुःख भोग्नदेखि डराउँछ, बलिदान गर्नदेखि डराउँछ उनीहरू। कतिले के भन्ने गर्छ भनेदेखि सेवकाई त गरौँ भनेको, तर मेरो परिवारलाई मैले स्याहार्नुपर्छ, मेरो परिवारलाई दिने टाइम नै पुग्दैन, यसो त म सेवकाई गर्न सक्दिनँ। तर याद राख्नुहोस्, बाइबलमा परमेश्वरले परिवार भएको मान्छेलाई सेवकाई गर्न बोलाउनु भयो। तिनीहरूले परिवार हेरेर पनि सेवकाई गर्यो, परिवारलाई दिनुपर्ने टाइम काटेर पनि उनीहरूले परमेश्वरको सेवकाई गर्ने समय निकाल्यो। यसो त परिवार भएको मान्छेले पनि सेवकाई गर्नु सम्भव छ। अनि तिनीहरूले सके भनेदेखि तपाईँले पनि सक्नुहुन्छ। वास्तवमा म सेवकाई गर्न सक्दिनँ भनेको चाहिँ हामीले नभ्याएको होइन, तन्किनुदेखि डर लागेको खासमा चाहिँ। किनकि नानीहरूलाई पनि समय दिएर, हस्बेन्डलाई पनि समय दिएर, वाइफलाई पनि समय दिएर, कुदेर गएर परमेश्वरको सेवकाई गर्ने टाइम निकाल्नुको लागि चाहिँ नि तन्किनु जरुरत पर्दछ। सुरुको दिनहरूमा जति बेला म कलिलो थिएँ सेवकाई गर्दाखेरि, परमेश्वरको सेवा गर्दै गर्दा मानिसको पनि सेवा गर्नुपर्ने दिनहरू आयो। अनि मलाई लाग्थ्यो उनीहरूले गुण बुझ्छ होला, धन्यवादी हुन्छ होला, तर लास्टमा ती मानिसहरूले नै जब छोडेर जाने दिन आयो, धेरैचोटि हृदयमा के हुँदो रहेछ, स्ट्रगल हुँदो रहेछ। तर परमेश्वर एउटा सत्यता चाहिँ के सिकाउनु भयो भनेदेखि, सेवकाई चाहिँ तैँले मान्छेलाई होइन मलाई गर्दैछस्। यसो त परमेश्वरको सेवकाई गर्दा मान्छेबाट धन्यवाद खोज्नु चाहिँ गलत हो। परमेश्वरले देख्नुहुन्छ अनि परमेश्वरले सबै कुराको हिसाब राख्नुहुन्छ।